धेरैले भ्रम के छ भने संविधानले देश चल्छ, तर संविधानले देश चल्दैन, संविधानले राज्य चल्छ। त्यसैले संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको मात्रै व्यवस्था बढी गरिएको हुन्छ, राज्यका अङ्गहरू सञ्चालन गर्ने भएको हुनाले। देश त्यहाँका वासीहरूको, देशवासीहरूको भाषा, संस्कृति, परम्परा आदि इत्यादिले चल्छ, जसको लागि कहीँ निवेदन दिनु पर्दैन, कहीँ राज्यबाट कहीँ उसले चाहिँ अनुमति लिनु पर्दैन, तर त्यसैलाई चलिरहन्छ। त्यसैद्वारा राज्य भनेको संविधानद्वारा सञ्चालित हुन्छ, तर देश संविधान भन्दा पनि बढी परम्परा, भाषा, संस्कृति सबैबाट सञ्चालन हुन्छ। यो मर्म बुझिसकेपछि मलाई लाग्छ धेरै समस्याहरूको हल निकाल्न सकिन्छ। हामीलाई समस्या के छ भने यो मर्म हामी न त बुझाउन सकेका छौँ, न त बुझ्न सकेका छौँ। समस्या यहाँनिर अलिकति देखिन्छ। जुन देश चलाउने यसरी चलाउँछौँ भन्दा राज्य चलाउन खोज्दा देश नचल्ने, राज्य मात्रै चलाउन खोज्दा देश चाहिँ अलिकति तन्तुहरू जुन छ त्यो अलिकति तलमाथि भइहाल्ने, यसले गर्दाखेरि पनि अलिक समस्याहरू भएका हुन्। दोस्रो कुरो म यहाँहरूलाई के भन्न चाहन्छु भने देशका आदिवासी जनजाति जसको भूमिका, जसको गौरवमय इतिहास र परम्परा छ, जसले यो देश निर्माणमा जसले अतुलनीय योगदान गरेको छ, त्यो मात्र करदाता र मतदाता होइन, एउटा जीवन्त शक्ति हो। यो अरूले पनि बुझिदिनु पर्यो र स्वयं आदिवासी जनजातिले पनि बुझिदिनु पर्यो। सामान्यतः करदाता र मतदाता हुँदाखेरि त्यसका जुन यावत जीवन्त पक्षहरू छन् ती पटाक्षेपमा पर्ने रहेछन् र त्यसले गर्दाखेरि पनि हामीले जुन ग्याप देख्छौँ त्यो ग्याप पूर्णको लागि पनि यो बुझिदिन आवश्यक छ। म यहाँहरूको सँग भावनात्मक रूपले पनि सुरुदेखि नजिक रहेको र अहिले पनि वैचारिक रूपले, भावनात्मक रूपले यहाँहरूसँग म नजिक छु। नेपाल कुनै भूगोल विशेष, कुनै जाति विशेष, कुनै समुदाय विशेष, कुनै भाषा विशेषको मात्रै उन्नतिले नेपाल उन्नत हुन सक्दैन, त्यो एकाङ्गी रहन्छ। समग्रताको विकास अनि नेपालको विकास हो, समग्रताको सोच अनि नेपालको सोच हो। अहिले हामीले चाहिँ सबैले चिन्ता व्यक्त गरिरहेको विषय के हो भने, तर यहाँनिर एउटा कुरा म के भन्छु भने राजनीतिक रूपले जो अगाडि आउँदैन त्यसलाई गहना मात्रै बनाइन्छ, कहिले बुलाकी, कहिले टीका, र त्यसैमा मात्रै त्यो जुन सशक्तता राजनीतिले दिन्छ, राजनीतिले राज्य सञ्चालन गर्न औजार सिर्जना गर्छ, जबसम्म त्यसमा हामी सबै समुचित रूपले अगाडि बढ्दैनौँ, अवस्था चाहिँ कहीँ न कहीँ गहना बन्ने स्थिति आउँछ। सन्तुष्ट हुने खालि हामी कला, संस्कृति, विज्ञापनका साधन बनेर हुँदैन। जीवन्त नागरिक हुनको लागि राजनीतिमा अलिकति बढेर, राजनीतिलाई मा अगाडि बढेर नै यसलाई हासिल गर्न सकिन्छ। मलाई थाहा छ संवैधानिक आयोग अहिले वर्तमान संविधानको सबभन्दा सुन्दर पक्ष भनेको के हो भने यसको प्रस्तावना। तपाईँहरू फेरि एकचोटि प्रस्तावना गरेर पढ्नुहोला। प्रस्तावनामा नेपाली समाज, नेपाली राज्य, नेपाल देशको चित्रण छ र चुनौती पनि छ। त्यसकारण प्रस्तावना अनुकूल हामी अगाडि बढ्यौँ भने मलाई लाग्दैन धेरै समस्या हामी कहाँ आउला। त्यसले गर्दाखेरि प्रस्तावनामा उल्लेख भए अनुसार र जुन अर्को एउटा पक्ष के हो भने विभिन्न आयोगहरूको जुन संवैधानिक मान्यता, म प्रश्न भन्छु, ती आयोगहरू, ती नामहरू कसैले चन्दा पुरस्कारमा दिएका होइनन्। त्यसका पछाडि लामो सङ्घर्ष छ। ती प्राप्त हुन, ती आयोगहरू त्यहाँ स्थापित हुनुमा, संविधानमा स्थापित हुनुमा कसैले विवेकले दिएको होइन, कसैले इच्छाले पनि दिएको होइन। त्यसका पछाडिका जो सङ्घर्षहरू छन्, आन्दोलनहरू छन्, त्यो आन्दोलनले गर्दा ती आयोगहरू त्यहाँ स्थापित भएका हुन्। तर बढी सैद्धान्तिक वैचारिक काम त्यो आयोगले गर्नेछ। तर कार्यान्वयन गर्नको लागि जुन संस्था हामीसँग पहिलेदेखि रहेका छन्, चाहे यो प्रतिष्ठान भयो या दलित सम्बन्धी या वादीहरू सम्बन्धमा जुन, ती पनि एउटा एउटा आन्दोलनबाट प्राप्त गरिएका नै हुन्। तिनीहरूको चाहिँ महत्त्व कार्यान्वयन गर्ने पक्षको लागि अत्यन्त महत्त्वपूर्ण छ भन्ने मेरो आफ्नो व्यक्तिगत पनि सोच र विचार हो। त्यसकारणले यो एक अर्काका चाहिँ पूरक हुन्, एक अर्कालाई निषेध गर्ने संस्था होइन। यो विचारका साथ हामी अगाडि बढाउँछौँ। यस विचारलाई नै हामी अगाडि बढाएर र यस जुन विषयहरू छन्, जुन अहिले पूर्ववक्ता साथीहरूले उठाउनुभयो, त्यसै अनुसार हामी अगाडि बढाउँछौँ। आउँदो बजेटमा मेरो तर्फबाट या मन्त्रालयको तर्फबाट विगतमा के भयो, मैले अब क्षमा माग्नु बाहेक अरू केही गर्न सक्दिनँ विगतको कुरालाई लिएर। जो जे जति भएको छ सबैको तर्फबाट क्षमा माग्दै आगामी दिनहरूमा ती विचार, ती जति त्रुटि भएका छन् ती त्रुटिलाई सच्याउन मेरो तर्फबाट पुरा प्रयास हुनेछ, कोसिस हुनेछ। म यो यहाँहरूसँग मेरो वचनबद्धता हो।